हैन? जस्तै यो गिटार मैले पाउनुको निम्ति मैले त्यसलाई 10 रुपियाँ दिएर पनि हुँदैन क्या, त्यसको भाउ अनुसारको मैले दाम तिर्नुपर्छ क्या, बुझ्यौ नि हैन? यो गिटार उसले 50 रुपियाँमा किन्यो भने मैले यो गिटार अब उसलाई 50 रुपियाँ दिँदा उसले दिँदैन नि, पक्कै पनि दिँदैन नि। उसले 55 रुपियाँ, 60 रुपियाँ, 100 रुपियाँ भन्छ नि, हो कि होइन? होइन? त्यस्तै अब हाम्रो पापको ढाक्नुको निम्ति होइन हामीभन्दा उत्तम चिज चाहियो क्या, होइन? अब भेडा उत्तम हो कि मान्छे उत्तम हो, होइन? अब मान्छेभन्दा उत्तम चिज के त, होइन? मान्छेलाई अब मान्छेको पाप ढाक्नुको निम्ति के चाहिँ काटेर के को रगतले चाहिँ अब यो मान्छेको पाप धुनु, होइन? के चाहिँ गर्नु? त्यही भएर परमेश्वरले अब चाहिँ त्यही थुमाको बदली परमेश्वर स्वयं यस धरतीमा आउनुभयो। अनि परमेश्वर चाहिँ मान्छेभन्दा उत्तम हो कि होइन? उत्तम हो नि त। अनि उहाँको रगतले चाहिँ मान्छेको ऋण, होइन, मान्छेको पापको ऋण उहाँले चुक्ता गर्नुभयो।
अरू विशेष?
अरू विशेष गरेर त्यही अब गोस्पेल प्रोग्राम पनि हामी जान्छौँ भन्दैछौँ होइन। त्यसको लागि पनि हामीहरू आफ्नो आफ्नो पनि इन्डिभिजुअली प्रार्थना गरौँ। त्यतिखेर जस्तै एकजनाको मात्रै पावर हुँदैन, जस्तै ज्योतिले मात्रै होइन, उसले मात्रै होइन, उसले मात्रै होइन, हामी सबैजना हृदयमा चाहिँ क्राइस्ट बोकेर चाहिँ अगाडि बढ्न सकौँ होइन। सबैले चाहिँ सबैलाई मौका एकचोटि क्या, किनभने दमकभरि भन्दा नि let's go somewhere I think होइन। मलाई त लाग्यो अहिले चाहिँ मैले यसो सोच्दा चाहिँ होइन, अलिक गाउँ गाउँ छिर्नु मजा हुन्छ होला जस्तो लागिरहेछ।
गाउँ त दमकै।
दमकै।
त्यसपछिबाट यो होइन सेकेन्डली अलिकति पुरानो भयो क्या, यो के हो प्रोग्राम चलाइरहेको छ, त्यसको अलिक व्यस्त भयो क्या। अब एकजनाले काम गर्ने, एकजनाले मजाले होइन, अब आफ्नो पालो आइरहेको छ, यो पछि यो कसको हो भन्ने कुराहरू एकदम भयो क्या।
फर्स्ट इयर सेकेन्ड इयर चाहिँ पैसा बेसी भएर क्या हामी चाहिँ प्रार्थना अलिक कम भयो क्या, अनि यहाँ भइहाल्छ।
पैसाले चलाउनु।
सिकाउँदछ निराशमा आशा दिने दुःखमा।
के भन्छ?
भरेको लागि।
ईश्वरीय प्रशंसाको लागि। तिमीहरूलाई आउने, मैले अर्कै छानिदिइहाल्छु नि, आउँदैन तिमीहरूलाई?
कुन कुन भने?
त्यो गीत आउँछ?
Sing like never before. Oh, my soul, worship your holy name. Bless the Lord, oh my soul, oh my soul, worship His holy name. Sing like never before. Oh, my soul, worship your holy name. The sun comes up, it's a new day
dawning. It's time to sing your song again.
किन?
त्यतैबाट आउँदा हुन्छ सिधै।
त्यही घरबाट आउनुहोस् न बहिनी, हो त्यहाँबाट यस्तो। This way, this way, come back.
This way?
No, I don't know. Yeah.
यो स्याउको बोट अरे।
स्याउको बोट?
अब उकाली बाटो होला अम्मन।
अब पिच छोटो भएपछि त कुदेर खेल्नै नमिल्ने।
केही कुरा गर्नको लागि तपाईँसँग।
घरतिर जानु न, घरमा।
हुन्छ।
यहीँ खै कलर ल्याउनु न। बेच्दै। म गरिहाल्छु ल। कुरा हामीले जानेको कुरा बताउनु लागि आएको हो। अनि तपाईँले यो बुकको बारेमा कहिले सुन्नुभएको थियो पहिले? छैन नि है। अनि तपाईँहरूलाई चाहिँ हामी यो यसको बारेमा बताउन आएको हो। केही सामान किनाउने जस्तो होइन, हामी जानेको कुरा चाहिँ तपाईँलाई भन्नुको लागि आएको। अनि तपाईँ कुन कलर देख्दै हुनुहुन्छ यहाँनिर?
पहेँलो।
अनि पहेँलोले चाहिँ सुनको सडक अथवा स्वर्ग। अनि पहिला पहिला चाहिँ भेडाहरूको रगत बगाएर चाहिँ अनि हाम्रो पापहरू चाहिँ छोप्ने गर्थ्यो। हामी भगवान्सँग चाहिँ त्यसरी काटेर चाहिँ हामी बलि चढाएर रगतले हामी क्षमा माग्थ्यौँ होइन। तर त्यतिखेर अनि तर त्यो भेडा चाहिँ मानिसहरूभन्दा चाहिँ तल्लो स्तरमा छ नि त, बुझ्दैन हाम्रो कुराहरू होइन। अनि त्यसो भएको कारणले गर्दाखेरि मानिसको पाप धेरै बढेको कारणले गर्दाखेरि चाहिँ अनि भेडाको रगतले चाहिँ अब भएन। त्यही भएर चाहिँ हामीभन्दा सर्वश्रेष्ठ चाहिँ येशू हुनुहुन्थ्यो अथवा परमेश्वर भनौँ न, उहाँ हुनुहुन्थ्यो। अनि उहाँ भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आफै यो संसारमा आएर हाम्रो निम्ति रगत बगाउनु भयो होइन। अनि जब उहाँ हाम्रो निम्ति मर्नुभयो अनि हाम्रो यस्तो कालो हृदय चाहिँ पखालेर हाम्रो पापी हृदय चाहिँ सेतो भयो है। अनि हाम्रो हृदय सेतो सेतो भयो अनि हाम्रो हृदय चाहिँ हिउँभन्दा सेतो भयो। अनि उहाँले हाम्रो निम्ति मर्नुभएको कारणले गर्दाखेरि चाहिँ हामी आज स्वतन्त्र छौँ अनि आज हाम्रो पापहरू चाहिँ पखालिएको छ। अनि जब हाम्रो हृदय सफा भयो अनि हाम्रो हृदय सफा भएपछि हामी कुन रङ देख्दै हुनुहुन्छ?
हरियो।
अनि तपाईँहरूलाई थाहा छ बाँचेको रुख बिरुवाहरू चाहिँ हरियो कलरको हुन्छ नि त होइन? अनि यसले चाहिँ जीवन जनाउँछ। अनि जब हाम्रो हृदय सफा हुन्छ भने चाहिँ हामी अनन्त जीवन हामी पाउन सक्छौँ। हुन्छ, यति नै हामी तपाईँलाई भन्न आएको हो। हाम्रो निम्ति चाहिँ परमेश्वर संसारमा आएर तपाईँ र मेरो निम्ति चाहिँ रगत बगाउनु भयो। अनि त्यस पछाडि हाम्रो हृदय चाहिँ सफा भयो अनि हामी चाहिँ अनन्त जीवनको भागी भयौँ। त्यो नै बुझ्नुभयो?
त्यो हुन आवश्यक छ है।
बुझ्नुभयो?
बुझेँ।
हुन्छ, उता।
ए हुन्छ, धन्यवाद।
घाँसबाट भर्खर आएको नुहाइरहेर मैले।
ठिक छ, धन्यवाद। केही छैन, केही छैन।
धन्यवाद, तपाईँको समय दिनुभयो हामीलाई।
Specially do that clip first. A okay.
त्यहाँ राखिदिनु।
हुन्छ।
भाइको पनि छैन।
धन्यवाद। पढ्नुहोस्, अरूलाई पनि दिनुहोस् है।
हुन्छ।
साँच्चै तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि जे जति हामी यस ठाउँमा भेला भएका छौँ, परमप्रभु तपाईँको महिमा अनि प्रशंसा भएको होस् प्रभु। हामी हिँड्दा अनि बोल्दा
प्रभु, हाम्रो हरेक काममा तपाईँले सहायता गर्नुभएको यहाँसम्म आइपुग्नुको लागि तपाईँलाई
तपाईँ परमेश्वरले हामीलाई अगुवाई गरिकन हामीलाई शान्ति डाँडासम्म ल्याउनुभयो अनि आजको दिन यसरी हामीलाई दिनुभयो तपाईँको योजनामा हामी साँच्चै नै तपाईँलाई धन्यवाद चढाउँदछौँ।
प्रभु यो सुन्दर पहाडहरू दिनुभयो पिता।
यो समय प्रभु अनि
प्रार्थना गर्दछु यो ठाउँहरूको निम्ति प्रभु, यहाँ जति पनि मानिसहरू बस्छ अथवा बस्छन् पछि पिता, तपाईँलाई पाउन सकेको होस्। डाँडालाई तपाईँको हातमा राख्दछु मेरो परमेश्वर। यहाँबाट देखिने हरेक ठाउँलाई तपाईँको हातमा राख्दछौँ पवित्र परमेश्वर पिता। यहाँ भएको होस् प्रभु, त्यो परिवारहरूलाई, त्यो घरहरूलाई, त्यो डाँडाहरूलाई, हरेक कुरा प्रभु, जे पनि गर्छन् तपाईँको महिमा गर्नको निम्ति हुन सकेको होस्। पिता, तपाईँको महिमा अनि आराधना गर्न सक्ने विश्वास
धन्यवाद चढाउँदछु जिउँदो अनि महान प्रभु। यो समय साँच्चै नै एकदमै प्रभु मेमोरियल समय छ अनि साँच्चै तपाईँ परमेश्वरले हामीलाई यो दिनको निम्ति योजना गर्नुभएकोमा धन्यवाद छ। अनि हामी जे जति भेला भएका छौँ अनि प्रभु तपाईँको योजना अनि इच्छामा भेला भएका छौँ अनि हामी जे गर्दछौँ प्रभु सम्पूर्ण कुराहरूले तपाईँकै महिमा भएको होस्। अनि अब हामी जुन ठाउँहरूमा जाँदछौँ तपाईँ परमेश्वरले हामीलाई सुरक्षा दिनुहोस्। आशिष अनि अनुग्रह माग्छु प्रभु येशू ख्रीष्टको पवित्र अनि नाउँमा।
आमेन।
आमेन।
जीवनभन्दा श्रेष्ठ धन्यको भन्छु, स्तुतिमा गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुतिमा गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुतिमा गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
आज हामी चाहिँ घुम्दै घुम्दै गोवाथुङ्गी भन्ने ठाउँमा शान्ति डाँडाबाट आएको छौँ। अनि हामी चाहिँ यहाँ सुसमाचार सुनाउँदै अनि डुल्दै रमाइलो गर्दै हामी हिँडिरहेको छौँ। तवाङबाट इलामको यात्रा, इलामबाट शान्ति डाँडा, शान्ति डाँडाबाट गोवाथुङ्गी, अनि यहाँबाट दाइ के पो पर?
मङ्गलबारे।
मङ्गलबार।
होइन, यो पानीटार।
पानीटार हुँदै हुँदै फेरि हामी शान्ति डाँडा फर्किनेछौँ। यहाँसम्म हामीलाई परमेश्वरले राम्रोसँग ल्याउनु भयो अनि एकदमै रमाइलो ठाउँ। भोलि जाँदैछौँ। दुःख लागिरहेको छ, जानु मन लागेको छैन, तर पनि अब हामी चाहिँ हामीले गीत पनि गाइसकेको छौँ। अनि अब हामी प्रार्थना गर्नेछौँ यो ठाउँको लागि सबैजना मिलेर।
Okay bro, let's pray.
यसको आमिन बिना दिदीले गर्नुहुनेछ। ल प्रार्थना गरौँ।
The ultimate tea.
Tea.
I'm not from the अल्टिमेट
हुन्छ, हाम्रो साथी भने त्यो त क्या टेस्टी हुन्छ नि।
कुन कहाँ भन्नु त?
भरे फेरि खाउँ खाउँ हुन्छ।
त्यो खानु भन्छ कि, तर
कहाँ?
बेलाङ्गी बेलाङ्गी
योभन्दा मिठो खाने मिठो खाऊँ भन्ने हुन्छ क्या, जहिले हुने मान्छेले योभन्दा मिठो रहेछ भने कहिले हुँदैन।
बेलडाङ्गी कुन ठाउँमा छ? कुन ठाउँमा छ भन्नु त?
एक नम्बर,
मलाई
एक नम्बर र दुई नम्बरको बिचमा।
यो काठमाडौँबाट आउँदाखेरि आउने बाटोको चिया मनपर्छ, एकदम टेस्टी बनाउँछ क्या।
जाउँ छिटो
ल।
पेट उयो मिलाउनु हौ गाडी भाडा।
भरे मिलाउनु त्यहाँ गाडीमै।
ललन भाइ, यहाँ हाम्रो प्रवेशजी हुनुहुन्छ अनि म उहाँलाई सोध्नेछु हाम्रो यसपालिको टुर कस्तो भयो भनेर।
एकदम राम्रो।
अनि यहाँ हुनुहुन्छ हाम्रो प्रिजा डन, उहाँलाई के कुरा सोध्ने गइरहेको छु। तपाईँलाई इलाम कस्तो लाग्यो?
दामी।
Thumbs up. अनि तपाईँ कताबाट आउनु भएको यतिखेर?
अहिले चाहिँ हामी शान्ति डाँडाबाट आएको, गाडी पर्खिरहेको।
अनि ओके,
यहाँ त महँगो गर्छ।
सोध्नु न हामीलाई अब।
ल। अनि एउटा सानडाँडाको अनुभव छोटकरीमा भनिदिनुहुन्छ?
छोटकरीमा
छोटकरीमा, लङ कटमा होइन, एकदम।
शान्तिधाममा गएर एकदम म खुसी भएँ है। अनि यहाँनिर दागहरू पनि चिन्हहरू लिएर आइरहेको छु सिजु।
खोइ हेरौँ दाग चाहिँ। हो, अनि म श्रीजीलाई केही कुरा सोध्नु गइरहेको छु। Who do you miss यो विकेन्डभरि कसलाई मिस गर्नुभयो धेरै?
Of course, my special one.
Yalu, Of course यल्लुलाई होला। ओके,
सुरु।
सुन सुन है, सुन सुन, म के तिमीलाई भन्छु, ला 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 ला, आनन्द शान्ति पाएको छु।
अनि
विदेशी भयो नि भन्छन् मलाई।
तर
म के तिमीलाई म के आनन्द।
अनि?
त्यति नै हो।